कृपा, भगवान मंगलमूर्तिको असीम चाहना, परम पूजनीय नामावतार रामगुरुको अतुलनीय कृपा एवं यहाँहरू समस्त भक्तहरूको श्रद्धाबाट अमर निवास सङ्कीर्तन मण्डलको सञ्चालकत्वमा भगवान पुरुषोत्तम प्रीतिको निम्ति आयोजित 2049औं नारायण महायज्ञको आज सातौं दिनको बिहानी सत्रमा हामी उपस्थित भएका छौँ। कृपाले हामी आजसम्म चारचोटि सायद आयौँ, कृपा नपरी आउन सकिँदैन र भक्तहरूको उत्साह उमङ्ग हामीले दर्शन पाइराखेका छौँ। अझ बढ्दै जाओस्। यो समयमा भगवान नाम सङ्कीर्तन बाहेक अन्य कुनै साधन छैन। कलौ नास्तेव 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 गतिरन्यथा अन्यथा गति नास्ति। हरेक क्रियाकलापहरू भगवान नामको साथमा हुनुपर्नेछ, किनभने कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पारा। यो युग नै यस्तो छ। भगवत कृपाले हामी यो युगमा जन्मन पायौँ। हजारौँ हजार वर्षको तपस्याबाट प्राप्त नहुने फल यो युगमा कलौ केशव कीर्तनाथ भगवान श्रीहरिको नाम सङ्कीर्तनद्वारा त्यो फल प्राप्त हुन्छ। हाम्रो मधुसूदन सखाले अघि नै भन्नुभयो तेस्रो पल्ट भनेर, यहाँहरूको उत्साहले तेस्रो पल्टको भगवान पुरुषोत्तम प्रीतिको निम्ति जुन यज्ञ भएको छ, यहाँहरू सबैको जय होस्, कल्याण होस्। यो एकमात्र उद्देश्य प्राणी मात्रको परम कल्याणको निम्ति भएको छ र सबैको यहाँ श्रद्धा सुमन जो भगवान गणेशको चरणमा जुन समर्पण गर्नुभएको छ, यहाँहरूमा मङ्गल होस्, कल्याण होस्, यही शुभकामनाका साथ अब भगवान पुरुषोत्तमको केही दुई लाइनमा गाउँछु अनि अलिकति भागवत कुञ्ज गाउँछु। हरि शरणम।
हरि शरणम।
समय त धेरै नै छ, थोरै भन्नु हुँदैन, जति छ त्यतिमा म गाउँदछु। करिब 11:15 बजे हाम्रो आरती सुरु हुन्छ। कृष्ण माधव बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम ओम पुरुषोत्तमाय पुरुषोत्तम कृष्ण माधवं बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम। बोले बद्री विशाल भगवान की। हाम्रो मधुसूदन दाई, उहाँको सखीज्यू, उहाँहरूको बहुत अग्रसरतामा यो यज्ञ भइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ओम पुरुषोत्तमाय नमः।
ओम पुरुषोत्तमाय नमः।
पुरुषोत्तमको पूजा, पुरुषोत्तमको पूजा कसरी गर्ने त? पूजा त गर्छौँ हामी, के ती मात्रै सम्झेर गर्ने हो त पूजा? मैले जसको पूजा गरेको छु ऊ प्राणी मात्रको हृदयमा छ, प्राणी पदार्थमा छ, हृदयमा मात्र होइन, कण कणमा छ। आत्मभाव भनेको थियो। केवल एक जग्गा एक स्थानमा मात्र यदि पूजा गर्ने हो भने त्यो भगवानको भगवत्ताको केही अर्थ रहँदैन। जय राधे। कसरी पूजा गर्नु पर्छ भन्दा आत्मभाव प्राणी मात्रमा, प्राणी पदार्थमा, कण कणमा मैले पूजेको, मैले भजेको मेरो इष्ट, मेरो प्रभु चराचरमा निवास गरिबक्सेको छ। अनि पूजा गर्नुपर्ने जरुरी के त भन्दा त्यो चराचरमा विराजमान भएको प्रभु जो मेरो हृदयमा पनि हुनुहुन्छ, त्यो हृदयमा रहेको हृदयाधिराज भगवान श्रीहरिको स्मृति होस् बस। बाहिरी कुरा त धेरै जान्यौँ, धेरै बुझ्यौँ, धेरै पढ्यौँ, तर जबसम्म आफूभित्र रहेको त्यो परमात्मालाई जान्न, बुझ्न, देख्न, अनुभव गर्न सकिँदैन। किनभने हाम्रो मानव जीवनको एकमात्र तात्पर्य भागवतले भन्नुभएको छ, जीवस्य तत्त्व जिज्ञासा। हामीलाई मानव जीवन प्राप्त भएको एकमात्र उद्देश्य हो तत्त्व जिज्ञासा। नार्थो यस्येह कर्मभि।
ज्यादा ज्यादा सकाम कर्महरू गरेर स्वर्गादि लोकको प्राप्तिको निम्ति होइन, यो त भित्र रहेको त्यो परम तत्त्वलाई साक्षात्कार गर्नको लागि हो। अनि फेरि भागवतले के भन्छ, के हो त त्यो तत्त्व भन्दा, वदन्ति तत्तत्त्वविदस तत्त्वं यज ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। को हो त त्यो तत्त्व, कुन हो तत्त्व मात्रै भन्दै त भएन। फेरि भागवतले भन्नुभयो, कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भनेर त्यही तत्त्वको उपासना गर्छन्, र कसैले भगवान भनेर उसको भजन गर्छन्। आज हजुरहरूले त्यो भगवानको जो स्वरूप हो त्यो भजन गरिबक्स्यो। आत्मभाव जुन परम तत्त्व हो मेरो भित्र छ, त्यो उडिरहेको झिँगाभित्र पनि छ, शरीरको हिसाबले अलग छ, तर भित्र रहेको चैतन्यको हिसाबले एउटै छ। जबसम्म त्यो अनुभव हुँदैन नि तबसम्म यी गरेका समस्त साधनहरू गरिरहने मात्रै। यो अन्तिम टुङ्गो कहाँ गएर लाग्छ त? पूजा गर्छौँ, जप गर्छौँ, तीर्थ गर्छौँ, दान गर्छौँ, एकमात्र त्यसको पर्यवसान पूर्ण कहिले हुन्छ त भन्दा भगवान त्यही कुरा आज्ञा हुन्छ, कुकुर गधा पुल कसलाई पनि ढोगो समभावली। समभाव भनेको गल्लीमा हिँडेको कुकुरलाई समातेर ढोग्नु भनेको होइन, त्यो कुकुरभित्र रहेको चैतन्य स्वरूप म, तिमीभित्र रहेको चैतन्य स्वरूप म एउटै भन्ने जुन दिन, जुन क्षण, जुन पला तिमीलाई अनुभव हुन्छ उद्धव, त्यो दिन तिम्रो जीवन पूर्ण भयो, पूर्ण भयो जीवन। बस हामीले बुझ्नुपर्ने यति हो, म भित्र रहेको र ऊ भित्र रहेको तत्त्व एउटै हो। जबसम्म यो विवेक उदय हुँदैन तबसम्म जतिसुकै गरे पनि के हुनेवाला छैन। पुरुषोत्तमको पूजा, पुरुषोत्तमको
पुरुषोत्तमको पूजा
आत्मभाव लिकन।
आत्मभावलिकन।
कहिले आउला त्यो? मैले पूजेको प्रभु चराचरमा व्यापक छ, यो त मलाई बुझाउनुको निम्ति एउटा साकार विग्रह लिएर भगवान प्रकट भइबक्स्यो भनेर पूजा गर्ने सौभाग्य कहिले प्राप्त होला? पुरुषोत्तमको पूजा,
पुरुषोत्तमको पूजा।
हरिबक्सस, म अरूलाई भन्दैन, मेरै कुरा गरौँ। एउटा भजन मैले सुन्दाखेरि मलाई बहुत कण्ठ त आउँदैन मलाई धेरै भजन, एउटा हरे राम त कण्ठ गर्न सकेको छैन, अरू के गर्न सकौँला, तर असाध्यै घत लाग्यो। बित्यो जीवन हरे लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन हरे लहै लहैमा, बित्यो जीवन हरे लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, भएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। यति मात्रै आउँछ, योभन्दा आउँदैन। अनि त्यो मलाई नै भने जस्तो लाग्यो, मलाई नै भने जस्तो लाग्यो, योभन्दा माथि आउँदैन। साँच्चै कुरा गरेँ मैले, फेरि त्योभन्दा माथि गाउने फुर्सद पनि छैन। हरि सर, यति हो। बित्यो जीवन हरे लहै लहैमा। आहा, सबैले वाह भन्थ्यो, कसैले गुरु भन्थ्यो, कमसेकम 108 चोटि त मधुसूदन दाइले भनिसक्नुभयो गुरु। हरि सर, मक्ख यत्तिकै मक्खमा जीवन गयो, कहिले याद आएन। हरि सर, कृष्णचन्द्र भगवान इतना तो करना स्वामी, जब प्राण तन से निकले। पुरुषोत्तमको पूजा, पुरुषोत्तम भन्नु सबैले, आत्मभाव लिकन, आत्मभाव जो गर्छ अति भक्तिले
जो गर्छ अति भक्तिले
त्यही हो पुरुषोत्तम।
त्यही हो पुरुषोत्तम।
कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम।
राम बाल
छातीको अवस्थालाई विचार गरिबस्ला, केही न केही अन्तर आयो, केही न केही अन्तर आयो। यसलाई बहुत ध्यान दिइबस्ला। म भन्दै जान्छु, अप्रमेय पुरूषोत्तमको चरण छुन पाऊँ, नस्योतगाव इव यस्य वशे भवन्ति, नस्योतगाव इव यस्य
वसे भवन्ति
ब्रह्मादयस्तनुभृतो मिथुरर्द्यमाना, ब्रह्मादयस्तनुभृतो
विदुरर्धमान
कालस्य ते प्रकृतिपुरुषयो परस्य, कालस्य ते
प्रकृतिपुरुषयो परस्य
संनस्तनोतु चरण पुरुषोत्तमस्य, संनस्तनोतु चरण पुरुषोत्तमस्य।
समस्तनोतु चरण
संसार सिन्धु मति दुस्तरमोति तीर्षोर, संसार सिन्धु मति दुस्त
संसार सिन्धु तरमोति तीर्षो
नान्य प्लवो भगवत पुरुषोत्तमस्य।
नान्यप्लवो भगवत पुरुषोत्तमस्य।
लीला कथा रसनिसे वर्णमन्तरेण, लीला
लीला कथा रसनिसे प्रणमान्तरेण
पुंसो भवेद् विविध दुःखदवार्धितस्य, पुंसो भवेद् विविध
पुंसो विविध दुःखदवार्जितस्य।
यो विश्वको विविध दुःख विषय डढेको,
यो विश्वको विविध दुःख विषय डढेको
संसार सिन्धु पर पुग्न स्पृहालीको,
संसार सिन्धु पर पुग्न स्पृहालीको
लाई चरित्र पुरुषोत्तमको सिवाय,
लाई चरित्र पुरुषोत्तमको शिवाय।
नौका कुनै सुदृढ छैन अरू उपाय।
नौका कुनै सुदृढ छैन अरू उपाय।
कृष्ण माधवं राम माधवं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं,
राम बाल
33 नाम। अब यसलाई कसरी उच्चारण गर्ने भन्दा म एउटा कुरा भनौँ है, मैले निवेदन गरेँ यहाँहरूको सबभन्दा त्यो आन्तरिक मुखले नभन्नुहोस्, सबभन्दा मन परेको वस्तुलाई प्राप्त गर्दा सबैको हुन्छ नि एउटा एउटा सबभन्दा मन परेको वस्तु, सबभन्दा राम्रो वस्तु लाग्यो आफूलाई, आफूलाई लाग्यो, अब अरूलाई पनि लगाउनु पर्छ भन्ने के छ र? अब मैले यो सर्ट लगाएर आएको छु, तपाईँहरूलाई मन पर्नु पनि सक्ला, मन नपर्नु पनि सक्ला, तर मन परेको छ आज, होइन? नपर्नु पनि सक्छ। सबभन्दा मन परेको व्यक्ति, सबभन्दा मन परेको वस्तुलाई पाउँदाखेरि हृदयमा कस्तो हुन्छ अनुभव गरेको छ कि छैन? त्यो क्षण सम्झनुहोस् त एकचोटि। ओहो, त्योसँग भेट्न पाए कस्तो हुन्थ्यो त, विदेश गएर आएको त्यो देख्न पाए कस्तो हुन्थ्यो, भेट्न पाए कस्तो हुन्थ्यो भनेको व्यक्ति, वस्तु, त्यो प्राप्त गर्न खोजेको वस्तु प्राप्त गर्दाखेरि एक क्षण जुन प्रकारको हृदयले एउटा अनुभव गर्छ त्यो एकैचोटि अनुभव गर्नुहोस् त हजुरहरूले। हो, अब त्यो वस्तु चाहिँ के त भन्दाखेरि प्राप्त गरेपछि त्यसको जो जिज्ञासा हो, उत्कट अभिलाषा हो, त्यो बिस्तारै बिस्तारै घट्दै जान्छ। कसैसँग भेट्नु मन थियो, भेटियो, अब आज एकचोटि भेट्दाखेरि चाहिँ बहुत ऊ भयो होइन, रमाइलो भयो, अनि आज पनि भेट्यो, भोलि पनि भेट्यो, पर्सि पनि भेट्यो। अब त्यो भेटौँ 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 भन्ने जुन उत्कट अभिलाषा हो त्यही लेभलमा बसेको घट्छ हो। त्यो घट्ने यावत वस्तुको लेभल घट्छ, तर यस्तो चिज अहिले तपाईँले उच्चारण गर्दै जानुभएको छ, त्यसको कहिले लेभल घट्दैन, बल्कि बढ्छ। प्रेमाम्बुधि वर्धनम, यो मैले भनेको होइन, चैतन्य महाप्रभुले भनेको, प्रेमाम्बुधि वर्धनम, प्रेम रूपी सागरलाई अभिवृद्धि गराउनेवाला के हो त? सर्वात्मस्नपनम परम विजयते श्री कृष्ण संकीर्तनम। यसले के गर्छ? हृदयको, चित्तको दर्पण भनेको के? उयो ऐना, हैन? त्यो ऐना हो। दर्पण भनेको ऐना। अब आफ्नो रूप हामी कहाँ हेर्छौँ? ऐनामा हेर्छौँ। आफ्नो रूप चाहिँ ऐनामा हेर्छौँ, जो परिवर्तनशील छ र जसलाई उसले उल्टो देखाइदिन्छ। अनुभव गरिरहेछ? अहिले अनुभव हुन्छ, किनभने अहिले व्यक्तिले सेल्फी खिच्दाखेरि उतापट्टि कुनै अक्षर छ भने त्यो अक्षर उल्टो देखिन्छ। त्यो अक्षर उल्टो देखाएको छ भने हजुरको मेरो अनुहार चाहिँ उल्टो देखिया होला सेल्फीमा। बाहिरी अनुहार हेर्दाखेरि त यो अनुहारलाई पनि उल्टो देखाइदिएको छ, हरिशरण। अब भित्री अनुहार त यसले हेर्नै सक्दैन, तैपनि ठाउँ ठाउँमा यसो राखेर गर्नै पर्यो। धुलो लागेको छ भने उल्टै भए पनि कमसेकम धुलो त झर्छ हजुर, होइन? हेर्नु पर्दैन भनेको होइन। यो हाम्रो रूप देख्ने ऐना, अनि चित्तरूपी दर्पण चाहिँ हाम्रो स्वरूप देख्ने ऐना, जो अपरिवर्तनशील छ। रूप परिवर्तनशील छ। परिवर्तनशील भने अब आजभन्दा 20 वर्ष अगाडिको फोटो हेर्नुहोस्, कलिलो देखिन्छ देखिँदैन? अब योभन्दा पनि 20 वर्ष पछाडि रहिएछ भने अहिले त बनाइदिँदो रहेछ उसले, के जीपीटी भन्नेले बनाइदिँदो रहेछ। मैले एकचोटि बनाएर हेरेको आफैलाई डर लाग्यो, हजुर 80 वर्षको अनुहार बनाइदियो भने बहुत खतरा बनाइदियो। राधे राधे। अनि आफू 16 वर्षको बनाइदियो भने ओहो अहिलेभन्दा धेरै राम्रो बनाइदियो। अब त्यो स्वरूप होइन, त्यो रूप हो, त्यो मेरो मात्र होइन, तपाईँले पनि भरे गएर त्यसलाई च्याट एआईलाई बनाइदियो भन्नुहोस्, तपाईँको पनि बनाइदिन्छ। ल राधे राधे। अनि हेर्नु अगाडिको त फोटोहरू छन्, पछाडिको नि हेर्न मन लाग्यो, हेर्नु 90 वर्षमा कस्तो हुँदो रहेछ, चस्मा पुस्नुपर्छ हेर्नलाई। राधे राधे। त्यसको नाम के हो? रूप। त्यो परिवर्तन हुन्छ, त्यो कसैले गराएर गर्ने होइन, त्यसको स्वरूप रूपै त्यस्तो छ, त्यसको त्यो स्वभावै त्यस्तो छ, त्यो परिवर्तनशील छ। अब अपरिवर्तन चाहिँ के हो त भन्दाखेरि स्वरूप। यो त शरीरको रूप, यो स्व माने आत्माको रूप होइन, यो मेरो रूप होइन। यदि मेरो रूप हो भने हजुर आँखा जचाउन जाँदाखेरि डाक्टर साहब म आँखा दुखेँ भन्नुहुन्छ कि मेरो आँखा दुखेर आएको भन्नुहुन्छ? हजुर किन आउनुभयो भनेर सोध्छन्। भन्दाखेरि डाक्टर साहब म पेट दुखेँ भन्यो भने तपाईँ त पाटन जानुहोस् भनिन्छ डाक्टरले। म पेट दुखेँ भन्दैन, म टाउको दुखेँ भन्दैन, म आँखा दुखेँ भन्दैन, म घाँटी दुखेँ भन्दैन, म नाक दुखेँ भन्दैन, के दुखेँ भन्छ? मेरो। जस्तो हजुरले औँठीलाई के भन्नुहुन्छ? मेरो औँठी भनेको जस्तो मेरो कान, मेरो भन्ने बित्तिकै अब यसमा कति ममता आफूले राखेको छ, यो मेरो भनेर प्रगाढ। बाहिरी चिजमा भन्दा यो शरीरलाई चाहिँ जन्म जन्मदेखि चाहिँ म म म म मेरो मेरो भनेको हुनाले यसमा हुने परिवर्तनमा हामीलाई ज्यादा चिन्ता हुन्छ। कपाल झऱ्यो चिन्ता, कपाल फुल्यो चिन्ता, त्यति मात्रै हो र हजुर। घुम्रेकालाई सोझ्याउने चिन्ता, सोझेकालाई घुम्राउने चिन्ता। ल चिन्ता के ल हो कि होइन बताउनुहोस्। एउटा व्यक्तिले भने कति पऱ्यो भने 2000 4000 घुम्रिया कपाल थियो। हो तपाईँको कपाल के हो? रातारात आमूल परिवर्तन के भयो त भन्दा मैले त यसलाई चाहिँ स्ट्रेट गरेँ अरे। के गरेँ? स्ट्रेट गरेँ। अनि कति पैसा भयो भन्दा 4000। त्यतिले पनि पुग्दैन होला होइन? पुग्दैन। आफूलाई त गएको छैन हरि। त्यही ठाउँ गयो 50 रुपियाँले दारी बनाइदियो, म छिन्न मतलब त्यो पनि तिर्दाखेरि गाह्रो गाह्रो भयो। हरि 5000 तिरेर भगवान्ले बनाइदिएको घुम्रेकोलाई सोझ्याउने, सोझ्याउनेलाई फेरि त्यो चित्त बुझ्दैन उनलाई। रोलिङ राधे राधे। त्यो आफ्नो स्वरूप हो, त्यो शरीर हो। त्यस कारणले शरीर म होइन, जसले मेरो मेरो भनिराखेको छ, मेरो नाक भन्ने म अर्कै छ। जस्तो हजुरले मेरो मोबाइल भन्नुहुन्छ नि, त्यो मेरो मोबाइल अरूले भन्नु सक्दैन, हजुरले मात्रै भन्ने। त्यो मेरो भन्नेवाला र त्यो वस्तु अलग हो कि एउटै हो बताउनुहोस्। मेरो घर भनेर हामीले भनिरहेका छौँ भने त्यो घर र मेरो भन्नेवाला म अलगै वस्तु हो। हरि शरणम। त्यसकारण यहाँ स्वरूप कहाँ देखिन्छ त भन्दाखेरि छातीमा चेतो दर्पण मार्जनम भव महा। अब अहिले किन त देख्न सकिएन भन्दाखेरि यो ऐनालाई यदि धुवाँ आउने ठाउँमा लगेर राखियो भने के हुन्छ? के हुन्छ? धुवाँसो लाग्छ। धुवाँसो लागेपछि हजुरले अनुहार देखिबक्सिन्छ, देखियो भने पनि कालो देखिन्छ है। त्यो धुवाँसो चाहिँ के त? हाम्रो छातीमा धुवाँसो छ अरे चैतन्य महाप्रभुले भन्नुभएको। त्यो धुवाँसो चाहिँ के त भन्दाखेरि अरूले गरेको उन्नतिलाई सहन नसकेर आफ्नो हृदय जलाएको जुन धुवाँसो हो, त्यो हृदय जलिरहेको छ, त्यसलाई दावाग्नि भनियो। हृदय जल्यो। अर्जुन दाईले कुनै प्रगति गर्नुभयो, भागवत भन्छ अर्जुन दाईले गरेको प्रगतिमा ऊभन्दा खुसी हौ, यदि सक्दैन भने ऊ बराबर खुसी हौ, त्यति सक्दैनौ भने पनि दुःखी भएर आफ्नो चित्तलाई नजलाऊ। जुन घर बनाउन जमिन खरिद गरेदेखि अब अहिलेको भावमा हेर्दाखेरि उस्तै ठाउँ पऱ्यो भने 4-5 करोड खर्च गर्नुपर्छ, अझ बढी पर्ला। अर्जुन दाईले जुन 5 करोड खर्च गरेर जुन रमाइलो मनाइरहनु भएको छ, मैले गएर रमाइलो मनाउन त 5 पैसा पनि खर्च गर्नु पर्दैन, उल्टो दिएर पठाउनुहुन्छ। तैपनि म त्यो घर देखेर चाहिँ हृदय जलाउँ भने म जति अभागीको होला बताइबक्सोस्। यो कुरा बुझ्ने कुरा छ। कसैले घर बनायो, प्रेसर कुकरमा सिठी लागेको हो, आगो तन्केपछि के हुन्छ? खुइया खुइया गरेर अर्काको उन्नतिलाई देख्न नसकेर त्यहाँ के भयो त भन्दाखेरि हृदय जल्यो। हृदय जलेपछि आगो जहाँ बलेको छ त्यहाँ के हुन्छ? ध्वाँसो लाग्छ। हो, अब त्यो आगो निभाउने उपाय के रे त? मुखले भनेर मात्रै त आगो निभ्नेवाला छैन, बलिरहन्छ जन्म जन्मान्तरदेखि बलिरहेको। बाँदरको पनि बलिराखेको छ, अर्को दिन गार गार गुरु गर्न थाल्छ, झम्टेन जान्छ। कुकुरको पनि जब बलिराखेको छ। यदि साँच्चै कुकुरले विवेक लगाउने हो भने हामीलाई के भन्ला? हरिशरण। अब हामी भन्छौँ एउटा गाउँको कुकुर अर्को गाउँमा जाँदाखेरि कस्तो झगडा गरेका भन्छौँ, यहाँ त एउटै थैलोबाट निस्केका दुईजना झगडा गरेको कुरा त्यो कुकुरले थाहा पायो भने के भन्ला हजुर? लाज मर्ने कुरा छ कि छैन? कुकुर त एउटा टोल र अर्को टोलको मात्रै मिल्दैन, एउटै टोलको त मिल्छ, मान्छे त एउटैबाट आएको पनि हरिहरि राधे राधे। त्यो कुकुरले यदि थाहा पाउने हो भने के भन्ला? त्यो बाँदरले थाहा पायो भने के भन्ला? त्यसको अगाडि हामी मुख देखाउन सक्छौँ? दाइ राधे राधे। हो, त्यो कारण के हो त भन्दाखेरि चित्तमा मैलो लागेको छ, त्यसलाई हटाउने के हो त भन्दाखेरि चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम। त्यो दावानल जो डढेलो चलिरहेको छ हृदयमा, त्यसलाई नाश गर्ने। श्रेय कैरव चन्द्रिका वितरणम विद्या वधू जीवनम आनन्दाम्बुधिवर्धनम। आनन्द रूपी यो जलराशिलाई बढाउनेवाला के हो त? प्रेमाम्बुधि वर्धनम सर्वात्म चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्या वधू जीवनम आनन्दाम्बुधिवर्धनम प्रतिप्रदम प्रेमामृत स्वादनम सर्वात्मस्नपनम परम विजयते श्री कृष्ण संकीर्तनम। बस यही नाम म उच्चारण गर्दैछु। हजुरहरूले अत्यन्त मेरो सबभन्दा प्यारो वस्तुलाई मैले जसरी प्रेम गर्छु त्यति प्रेम गरे पुग्छ यसमा। हरि शरणम। ओम विष्णवे नमः।
ओम विष्णवे नमः।
ओम जिष्णवे नमः।
ओम जिष्णवे नमः।
ओम महाविष्णवे नमः।
ओम महाविष्णवे नमः।
ओम हरये नमः।
ओम हरये नमः।
ओम कृष्णाय नमः।
ओम कृष्णाय नमः।
ओम अवजनाभाय नमः।
ओम अब्जनाभाय नमः।
ओम केशवाय नमः।
ओम केशवाय नमः।
ओम माधवाय नमः।
ओम माधवाय नमः।
ओम रामाय नमः।
ओम रामाय नमः।
ओम मधुसूदनाय नमः।
ओम मधुसूदनाय नमः।
ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
ओम पुरुषोत्तमाय नमः।
ओम पुरुषोत्तमाय नमः।
ओम गोविन्दाय नमः।
ओम गोविन्दाय नमः।
ओम वामनाय नमः।
ओम वामनाय नमः।
ओम त्रिविक्रमाय नमः।
ओम त्रिविक्रमाय नमः।
ओम संकर्षणाय नमः।
ओम संकर्षणाय नमः।
ओम श्रीकण्ठाय नमः।
ओम श्रीकण्ठाय नमः।
ओम वैकुण्ठाय नमः।
ओम वैकुण्ठाय नमः।
ओम नारायणाय नमः।
ओम नारायणाय नमः।
ओम अनिरुद्धाय नमः।
ओम अनिरुद्धाय नमः।
ओम प्रद्युम्नाय नमः।
ओम प्रद्युम्नाय नमः।
ओम जनार्दनाय नमः।
ओम जनार्दनाय नमः।
ओम दामोदराय नमः।
ओम दामोदराय।
ओम श्रीपतये नमः।
ओम श्रीपतये नमः।
ओम अनिरुद्धाय नमः। ओम श्रीपतये नमः। ओम वासुदेवाय नमः। ओम नृसिंहाय नमः।
ओम नृसिंहाय नमः।
ओम शेषशायिने नमः।
ओम शेषशायिने नमः।
ओम पृश्निगर्भाय नमः।
ओम पृश्निगर्भाय नमः।
ओम उरुक्रमाय नमः।
ओम उरुक्रमाय नमः।
ओम श्रीधराय नमः।
ओम श्रीधराय नमः।
ओम गोपीजनवल्लभाय नमः।
ओम गोपीजनवल्लभाय।
ओम गोपालाय नमः।
ओम गोपालाय।
ओम गोलोकाधिपतये नमः।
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 कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम। ओम ओम नमो भगवते वासुदेवाय। सबले भाव राखेर गाइपर्छ है। ओम यो जान्न नसक्दामा
ओम यो जान्न नसक्दामा
रागले मिल्न गोतना
रागले मिल्न गोतना
परेमा काल निद्रामा परेमा काल त्रहिमा पुरुषोत्तम।
त्राहिमां
न छ गतिको नाथ, न छ गतिको परे शरण मोहन।
परे शरण
गढेछु पाप हिलोमा, गढेछु पाप त्रहिमा पुरुषोत्तम। मोहको जालमा अल्झे, मोहको त्राहिमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तम।
भक्ति छैन म छुदिन, भक्ति छैन। आहा, जय हो।
मछुदिन।
दुखी छु शोकले झन,
दुखी छु शोकले झन।
नाथ आश्रय कोही छैन, नाथ आश्रय कोही छैन, त्राहिमा पुरुषोत्तम।
नाथ आश्रय पुरुषोत्तम।
गदाग्रज भयो यहाँ,
गदाग्रज भयो
जाँदा र आउँदा श्रम,
जाँदा र आउँदा श्रम।
आउन नपरोस् फेरि,
आउन नपरोस् फेरि।
त्राहिमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तम।
बहुत योनि देखे बहुत
बहुत योनि देखे
पृथक पृथक जनार्दन,
पृथक पृथक जनार्दन।
गर्भमा छ महादुःख,
गर्भमा छ महादुःख।
त्राहिमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तम।
त्यसो हुँदा शरणमा छु,
त्यसो हुँदा
शरणमा छु, हे विश्व स्थिति कारण,
हे विश्व स्थिति कारण।
संसार बाट देऊ मुक्ति, संसार
संसार बाट देऊ मुक्ति।
त्राहिमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तम।
बाचा गरेथे जो पहिले, बाचा गरिन कार्य त्यो सुन, गरिन कार्य त्यो सुन, दुराचारी म हुँ सच्चा, दुराचारी म हुँ सच्चा, त्राहिमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तम।
सुकृति गरिन केही,
सुकृति
गरिन
केही।
गरे दुष्कृति नै झन,
गरे दुष्कृति नै झन।
दबे संसार खाडीमा,
दबे संसार खाडीमा।
त्राहिमा पुरुषोत्तम।
त्राहिमां पुरुषोत्तम।
बोल्छु भई माता,
वाणी बोल्छु भई माता,
ढोग्छु नाथ तिमी कना।
ढोग्छु नाथ तिमी कना।
डरले जन्म मृत्युको, डरले
डरले जन्म मृत्युको,
त्राहि मां पुरुषोत्तम।
त्राहि मां पुरुषोत्तम।
यद्वा पुरुष औ स्त्री हो, यद्वा राधे जहाँ जन्मौम मोहन,
स्त्री जहाँ जन्मौम मोहन,
पाउमा अचला भक्ति, पाउमा अचला
भक्ति,
त्राहि मां पुरुषोत्तम।
त्राहि मां पुरुषोत्तम।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण माधवं राम माधवं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। अब भोलि चाहिँ भोलिलाई भागवत कुञ्ज, भोलि पुरुषोत्तम यो भागवत कुञ्ज मात्रै हुनेछ। हरि शरणम। रामगुरुको कृपाले जे जति बोले, जे जति यहाँलाई रुचिकर भयो, खुसी लाग्यो, हो भन्ठान्नुभयो, त्यसलाई छातीमा राख्नुहोस् जतन गरेर, होइन यो बोल्नेले बोलिदियो भन्ने हो भने त्यो मलाई फिर्ता दिनुहोस्, त्यसमा कुनै मेरो दुःख यसो छैन। सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्, मा कश्चित् दुःख भाग जनः। यति भन्दै सबैको जय होस्, कल्याण होस्। र पर्सि भोलि नै हो के अरे, भोलि 23 गतेबाट 29 गतेसम्म, 23 गतेबाट 30 गतेसम्म पाँचौँ नारायण महायज्ञ,